हमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग कुरा गर्छौँ। देशको हरेक विषय वस्तुमा हामी गहिरोमा गएर समीक्षा गर्छौँ। देशमा भ्रष्टाचार व्याप्त छ, कुशासन छ, सुशासन छैन र हामी खबरदारीका साथ भन्न चाहन्छौँ अब देशमा विकास र समृद्धि हुनुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यसैले आज हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले के सन्देश दियो त? साँच्चीकै अब कङ्ग्रेस कसरी अगाडि बढ्ला त? र नेपाली कङ्ग्रेस आजको दिनमा सामूहिक नेतृत्वमा अगाडि बढिरहँदाखेरि पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचनको हारको जिम्मेवारी लिनुपर्छ भनेर किन रामचन्द्र पौडेल पक्षधरले अडान लिइरहेका छन् त? यसको कारण के हो त? आजको कार्यक्रममा धमलाको हमलामा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
नेपाली कङ्ग्रेसको एक महिनाभन्दा लामो चलेको केन्द्रीय समितिको बैठकमा कुनै पनि निर्णय हुन सकेन नि,
अब आज भोलिमा होला।
तर निर्णयको प्रत्याभूति त दिन सक्नु भएन नि पार्टी सभापतिले।
होइन, त्यहाँ के छ भने 80 जना जति हामीले आफ्ना कुराहरू राख्यौँ। हामी के भन्दैछौँ भने हामीले राखेका कुराहरूको पनि त्यहाँ सम्बोधन हुनु पर्यो। त्यो निर्णय हामीले राखेको के हो भने दुई चारवटा कुराहरू।
होइन, तपाईँहरूले राखेको कुरा के हो त भन्नुहोस् न त आजको दिन।
एउटा त निर्वाचनमा हामी पराजय भयौँ, होइन? त्यो निर्वाचनको दोषी को भन्दाखेरि जसले नेतृत्व लिन्छ उसले बेसी दोष लिनु पर्यो। त्यसपछि हामी केन्द्रीय समितिका सदस्यहरूले पनि हामी लिन्छौँ।
होइन, सामूहिक रूपमा गएको छ होइन नेपाली कङ्ग्रेस आजको दिनमा,
होइन, जति सामूहिक रूपमा गए पनि सभापति भने त सभापति नै हो नि, सामूहिक रूपै हो। हामी कहाँ भन्दैछौँ त सभापति किन बनाउनु पर्यो त? रोटेसनमा बनाए हुँदैन सामूहिक नेतृत्व हो भने?
तर सभापतिले भन्नुभएको छ सबैले बराबरी जिम्मेवारी लिनुपर्छ, केन्द्रीय समितिले लिनुपर्छ।
कसरी बराबर होइन? म यही कुरा आउँ ऋषिजी, म यही तपाईँलाई भन्दैछु, अगर बराबरी हो भने उहाँले पनि बराबरी हिस्सा दिनु पर्यो नि त सबैलाई। एक एक महिनाको सभापति गरे हुँदैन? हुन्छ नि त। सभापति भने सभापति हो नेपाली कङ्ग्रेसको, विशिष्ट अधिकारहरू छ,
तर कङ्ग्रेस पार्टीभित्र सभापतिलाई विशेष अधिकार छैन रे।
विशिष्ट अधिकार छ। उहाँले त्यसलाई हार जितेको भए उहाँले लिनुहुन्थ्यो, लिनुहुन्न थियो श्रेय शेरबाजीलाई नै जान्थ्यो नि श्रेय। हारेको भएर उहाँले आनाकानी गर्दै हुनुहुन्छ। म त्यो भन्दिनँ,
तर कङ्ग्रेसमा सभापति सर्वै सर्वा त होइन नि डाक्टर शेखर कोइराला।
होइन, मेरो कुरा सुन्नुहोस् न ऋषिजी। म के भन्दैछु भने नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले म पनि जिम्मेवारी लिन्छु। तपाईँ मभन्दा बेसी लिने कि नलिने भन्ने प्रश्न मात्रै हो।
तर उहाँले म लिन्न भनेर भन्नुभयो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले।
होइन, अब सुन्नुहोस् न, अब त्यो त्यसैले त विवाद भइरहेको छ त, अनि के विवाद हो त? त्यही विवाद त हो नि। सभापति पनि हुने, सभापति भइसकेपछि सबै बराबर हुँदैन। संस्था भनेको के हो भने सामूहिक नेतृत्वै हुन्छ संस्थाहरूमा, तर जो सिनियर मोस्ट हुन्छ उसले बढी जिम्मेवारी लिनुपर्छ नि त।
तर टिकट वितरण गर्दाखेरि संसदीय बोर्डले गरेको हो, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला।
हो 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 हो,
आज तपाईँहरूले चाहिँ जिम्मेवारी नलिने अनि सम्पूर्ण चुनाव हारेको दोष चाहिँ पार्टी सभापतिको टाउकोमा लगेर थोपर्न मिल्छ?
होइन, कहाँ भन्दैछु ए ऋषिजी, होइन ऋषिजी, जिम्मेवारी नलिने कहाँ भनेको छ? मेरो 10% जिम्मेवारी छ भने सभापतिजीको कति पर्सेन्ट जिम्मेवारी भन्ने कुरा मात्रै हो। म त छोडिदिनुहोस् त्यो पनि। म त कहाँसम्म जाँदैछु भने शेरबहादुरजी कुनै पनि जिम्मेवारी नलिनुहोस्, म सबै जिम्मेवारी लिन तयार छु एज ए केन्द्रीय समितिको सदस्य। मान्नुहुन्छ शेरबाजी?
तर रामचन्द्र पौडेलले चुनाव परिचालन समितिको संयोजक होइन, अनि उहाँले जिम्मेवारी लिनु पर्दैन?
हो हो। ए बाबा, रामचन्द्रजी पनि जिम्मेवारी लिनुपर्छ, म कहाँ भन्दैछु लिनु हुँदैन। रामचन्द्रजीले पनि लिनुपर्छ, हामीले पनि लिनुपर्छ, तर सभापतिको हैसियतले पार्टीको यो अवस्था, चुनाव हार्यौँ जो हामी, त्यो हारको उसमा सभापतिको जिम्मेवारी बेसी हुन्छ। सुन्नुहोस्,
वाम गठबन्धन बनिसकेपछि तपाईँहरूले यसै चुनाव हार्छ भन्ने त सबैलाई थाहा थियो नि, बाहिर त्यही चर्चा छ नि।
नो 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 नो, यो एकदम होइन, बाहिरको चर्चा छोडिदिनुहोस्।
पार्टी सभापति शेरबहादुर देउवाको दलिन त त्यही छ नि अहिलेको अवस्थामा।
वाम गठबन्धन
तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, उहाँले भन्नुभएको छ दुईवटा ठुल्ठुलो कम्युनिस्ट पार्टी मिलिसकेपछि मेरो के लाग्छ, आज मलाई दोष दिएर तपाईँहरू उम्कने
सुन्नुहोस् न, त्यही त हो उहाँहरूको सोचाइ। त्यसो भए त छोडिदिए भयो, शेरबाजीहरूले रिजाइन गरेर गयो भयो, हामी चलाउँछौँ। त्यसो भए किन सक्दैनौँ?
सक्नुहुन्छ तपाईँले काङ्ग्रेस चलाउन?
वाम गठबन्धनले चल्ने भए यो हुने भए त नेपाली कङ्ग्रेस कहाँ जान्छ फेरि पछि? गजब कुरा गर्नुहुन्छ। वाम गठबन्धन एउटा कारण हो, त्यो बुझ्नुहोस्। हामी यो भन्दैनौँ कारण होइन। सबभन्दा अरू कारणहरू के छन् त भन्दाखेरि हामीहरूको सङ्गठन मजबुत थिएन। कसको कारणले भन्दाखेरि मेरो हो कि सभापतिको हो?
अनि सङ्गठन बनाउने काम तपाईँहरूको पनि होइन, साझा दायित्व होइन, जिम्मेवारी होइन।
सभापतिले गर्ने होइन।
केन्द्रीय समितिमा तपाईँ सबैभन्दा बढी भोट ल्याएर निर्वाचित सदस्य होइन।
भोट ल्याएर के, ऋषिजी भोट ल्याएर के गर्नुहुन्छ? भोट त ल्याएँ मैले, नेपाली कङ्ग्रेसका कार्यकर्ताले जितेर पठाए, भोट दिए, माया गरे, तर म त केन्द्रीय सदस्य मात्रै हो नि, केन्द्रीय समितिको सदस्य मात्रै हो नि। पार्टी सभापति त शेरबहादुर देउवै हो, उहाँ सम्मानित हो, आदरणीय हो। त्यसकारण जिम्मेवारी उहाँले लिनै पर्छ।
पार्टी सभापतिले जिम्मेवारी लिनु भएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ?
होइन, विकल्पको कुरा होइन। एउटा कुरा के बुझ्नुहोस् भने सामूहिक नेतृत्व अगर जसले भन्छ नि, म पनि भन्छु ल सामूहिक नेतृत्व हो भने, एकछिन डिस्कसनमा ल्याएको मैले खालि, सामूहिक नेतृत्व हो भने 4 वर्ष उहाँ सभापति हुन हुन्छ त? उहाँले जिम्मेवारी दिँदै जानुपर्छ अर्कोलाई एक एक वर्षमा, त्यो दिनुहुन्छ? रामचन्द्रजीलाई जिम्मेवारी दिनुहोस्, शशाङ्क कोइरालालाई जिम्मेवारी दिनुहोस्, गोपालमान श्रेष्ठलाई दिनुहोस्, विजय गजदारलाई दिनुहोस्। स्विजरल्यान्डमा छ त सामूहिक नेतृत्व छ स्विजरल्यान्डमा
पार्टी सिस्टममा पनि त्यसो हुन्छ र?
हो त, सामूहिक नेतृत्वमा छ त, स्विजरल्यान्डमा त गभर्मेन्ट छ
अनि नेपालमा त त्यो सम्भवै छैन नि।
हो। जब सम्भव छैन भने उहाँले जिम्मेवारी लिनु पर्यो।
बीपी कोइरालाबाट सुरु भएको नेपाली कङ्ग्रेसको इतिहास शेरबहादुर देउवासम्म आइपुग्दाखेरि कमजोर हुनुको कारण र आधार के हो त? तपाईँ सटिक विश्लेषण गर्न सक्नुहुन्छ?
होइन, नेपाली कङ्ग्रेस कमजोर हुनुको कारण हामीहरूको आन्तरिक द्वन्द्व हो, सङ्गठन कमजोर हो। हामीहरूले गरेका कामहरू पनि राम्रा काम भएकै छैनन् भनेर भन्दिनँ म, राम्रा कामहरू थुप्रै गरेका छौँ हामीले, शेरबाजीकै पालामा पनि भएका छन्। ती राम्रा कामहरूले हामीहरूले उजागर गर्न सकेनौँ, जनता माझमा लगेर भन्न सकेनौँ। हामीहरूले अधिनायकवादका कुरा गऱ्यौँ, के हो अधिनायकवाद? अधिनायकवाद आउँछ भन्यौँ, जनतामा बुझाउनुपर्छ के हो अधिनायकवाद भनेर। त्यति मात्रै होइन, तपाईँको हामीले गलत कामहरू पनि गऱ्यौँ सरकारमा हुँदाखेरि। आइजी प्रकरण भयो, सभापति र गृहमन्त्रीको बिचमा लडाइँ भयो, त्यो छताछुल्लो भयो टेलिभिजन र सडकमा भयो नि। तपाईँको महाभियोग आयो, किन आयो यी कुराहरू?
राजदूत नियुक्ति प्रकरण
राजदूत नियुक्ति प्रकरण भयो, होइन? यस्ता कुराहरूले जनतालाई सुसूचित गरिरहेका हुन्छ, यो गलत भइरहेको छ नेपाली कङ्ग्रेसले गरेको कुराहरू। त्यति मात्रै होइन, गलत गऱ्यौँ सही गऱ्यौँ, तपाईँले यो के चुनावमा साँठगाँठ हुन्छ दलहरूसित, तर उम्मेदवारी दिइसकेपछि विड्र गरायौँ हामीले भरतपुरमा हाम्रा उम्मेदवार, अनि कसलाई जितायौँ? रेणु दाहाललाई स्थानीय निकायमा। त्यही ठाउँमा तपाईँको उसलाई के हसिया उसलाई यो विक्रम पाण्डेलाई हामीले हलो चिन्हमा भोट दिन लायौँ। यसले के हुन्छ भने जनताको मानसिकता, नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूको मानसिकता बदलिँदै जान्छ नि त। यो कुराहरूलाई हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। धेरै कारण छन्, यो एउटा कारण मात्रै होइन,
तपाईँले भन्नुभयो, नेपाली कङ्ग्रेसले चुनाव हार्ने आधारहरू तपाईँले जस्टिफाई गर्नुभयो, तर्क दिनुभयो।
अरू पनि छन् भने धेरै छन्।
तर एउटा कुरा तपाईँले स्पष्ट रूपमा भन्नुपर्छ, नेपालका ठुल्ठुला कम्युनिस्ट पार्टी मिलिसकेपछि काङ्ग्रेसको जनआधार त कमजोर भयो नि।
होइन, जनाधार कमजोर भएको छैन, हामीहरूको कार्यशैली कमजोर भएको, हाम्रो सङ्गठन कमजोर भएर यस्तो भएको।
सङ्गठन बलियो बनाउन शेरबहादुर देउवाले सक्नु भएन,
सक्नु भएन त भन्दैछु त म। तपाईँ यसो विचार गर्नुहोस् न, 13औं महाधिवेशन भयो, देश सङ्घीयतामा गइसक्यो, आजसम्म हामी एकात्मक संरचनामा छौँ।
उहाँले
सङ्गठन खै 2 महिनामा गर्नुपर्ने काम 2 वर्ष भइसक्यो, अहिलेसम्म पदाधिकारी एउटा उपसभापति, महामन्त्री र सहमहामन्त्री उहाँले चयन गर्न सक्नुभएको छैन।
तपाईँहरूले दिनुभएको छैन नि त, भागभन्डा खोज्नुहुन्छ तपाईँहरू।
हामीले दिने होइन नि त। ए हजुर, भागभन्डा खोजे होइन मैले, म त चाहदिनँ। सभा
उहाँ पार्टीलाई छ नि सशक्त र बलियो बनाउन चाहनुहुन्छ, तपाईँहरू भागभन्डाको कुरा गर्नुहुन्छ, 40-60 कुरा गर्नुहुन्छ, अझै पनि काङ्ग्रेस पार्टीभित्र त्यही परम्परा छ, मान्यता छ।
कहाँ भागभन्डा, कहाँ कसले 60 र 40, शेखर कोइरालाले कहिले 40-60 को कुरा गर्दैन, तर पार्ट
गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालासम्म आइपुग्दा पनि तपाईँलाई थाहा छ त्यतिखेर जुन किसिमको प्रजातान्त्रिक कङ्ग्रेस छ नि, नेपाली कङ्ग्रेसमा विलय भयो नि, एकीकरण गर्नुभयो नि तपाईँले शेरबहादुर देउवासँग गिरिजाप्रसाद कोइरालाले पार्टी एकीकरण गर्दाखेरि जुन किसिमको परिस्थिति थियो, आज कङ्ग्रेसमा फेरि पनि त्यही परिस्थिति छ नि, 40 र 60 को भागभन्डा छ नि। किन यस्तो भयो त भन्नुहोस् न त यो कुरा।
होइन, यो शेरबाजीले गराइरहनु भएको छ।
तपाईँहरूले माग्नु भएको छैन भागभन्डा, खोज्नु भएको छैन काङ्ग्रेस पार्टीभित्र?
म त ग्रुपैमा छैन, मलाई किन भागभन्डा चाहियो?
होइन, तपाईँ रामचन्द्र पौडेलको ग्रुपमा हुनुहुन्थेन?
म ग्रुपमा छैन, रामचन्द्रजीलाई भोट दिया, म ग्रुपमा छैन।
तपाईँ त्यतिखेर निर्वाचन लड्दाखेरि रामचन्द्र पौडेलको प्यानलबाट लड्नु भएको नि केन्द्रीय सदस्यमा।
ए बाबा सुन्नुहोस् न, चुनावमा कहीँ न कहीँबाट लड्नुपर्छ, कसै न कसैलाई भोट हाल्नुपर्छ। मैले रामचन्द्रजीलाई भोट दिया हो, यसको माने रामचन्द्रले
रामचन्द्र पौडेलको समूहमा आज पनि तपाईँ हुनुहुन्छ नि डाक्टर शेखर कोइराला।
त्यसरी नहेर्नुहोस्,
बाहिर त्यही चर्चा छ, तपाईँ त्यो समूहको एउटा निर्णायक नेता हो,
त्यसरी नहेर्नुहोस्। होइन, जसले राम्रो काम गर्दै जान्छ त्यसलाई सपोर्ट गर्दै जाने हो।
तर पार्टी सभापतिलाई तपाईँले कहिले पनि सहयोग गर्नु भएन नि।
सुन्नुहोस् न, सुशील दा हुँदाखेरि पनि मैले सेन्ट्रल कमिटीमा सुशील दाले गलत कुरा गर्दाखेरि मैले गलत भनेको छु, शेरबाजीले गलत गर्दाखेरि गलत भनेको छु, रामचन्द्रजीले गलत गर्दाखेरि गलत भन्ने व्यक्ति हो म। म सेन्ट्रल कमिटीमा भन्ने मान्छे हो। त्यसकारण मलाई
तर आज तपाईँले शेरबहादुर देउवा सभापति भइसकेपछि अहिलेसम्म असहयोग गर्नु भएको छ अरे, कङ्ग्रेसकै नेताहरूले भनेका छन्।
के असहयोग गरेँ, के असहयोग गरेँ भन्नु एउटा कुरा भन्नु न।
डाक्टर शेखर कोइराला जहिले पनि पार्टी नेतृत्वको विपक्षमा आफूलाई उभ्याउनुहुन्छ, तर्क गर्नुहुन्छ, बहस गर्नुहुन्छ।
होइन होइन ऋषिजी सुन्नुहोस् न, अरे पार्टी नेतृत्वले गलत काम गर्यो भने त्यसलाई सपोर्ट गरिदिने, एम्बेसडर नियुक्तिमा गलत गर्नुभयो त्यसलाई सपोर्ट गरिदिने, मैले आइजी प्रकरणमा गलत गर्नुभयो सही हो भनिदिने, तपाईँको महाभियोग प्रस्ताव ल्याउनु भयो उहाँहरूले गलत थियो सही हो भनिदिने।
पार्टीले गरेको कुरालाई गलत रूपमा तपाईँले व्याख्या गर्न थाल्नुभयो भने त जनतामा त भ्रम सिर्जना हुन्छ, पैदा हुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, पार्टीले एउटा कुरा के बुझ्नुहोस् भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीमा यी विषयहरूमा त छलफलै भएको छैन। गर्नुभन्दा पहिले महाभियोगको प्रस्ताव छलफल हुने कुरा पनि भएन, म यो भन्दिनँ होइन। शेरबाजी र दुई चारजना बसेर निर्णय गरेका हुन्, एम्बेसडर कसलाई बनाउने गर्नु पर्दैन, सभापति हो तपाईँको, परराष्ट्र मन्त्री हाम्रो भएपछि गर्नुभयो होला, मसित सोध्नुपर्छ भन्ने होइन। तर मैले रिजर्भेसन राख्न पाउने कि नपाउने? रिजर्भेसन राख्न नपाउने भए त रेजिमेन्टेड पार्टी भइगयो नि।
तर रामचन्द्र पौडेलसँग सहमति लिएर सबै निर्णय गरेको छु भनेर शेरबहादुर देउवाले भन्नुभएको छ।
रामचन्द्रजी र शेरबाजीको कुरा हो त्यो, मेरो सरकारको विषय भएन। गरेको हो भने ठिक छ, रामचन्द्रजी पनि दोषी हो त्यसमा। अगर उहाँले महाभियोगमा भन्नुभएको हो भने रामचन्द्रजी पनि दोषी हो, त्यो त म भन्छु।
तपाईँ निर्वाचनपछि शेरबहादुर देउवामाथि खनिनु भएको छ, कटाक्ष प्रहार गरिरहनु भएको छ, होइन?
होइन, उहाँले गलत कामहरू गरेको भए मात्रै म एट्याक गर्दैछु।
त्यसो भए अब शेरबहादुर देउवाले के गर्दाखेरि तपाईँहरूको बिचमा सहमति हुन्छ, ठ्याक्कै भन्नुहोस् काङ्ग्रेस पार्टीभित्र?
हेर्नुहोस्, राजनीतिमा के हुन्छ भने नैतिकता भन्ने कुरा हुनुपर्छ। कुनै पनि उसमा नैतिकता संस्थामा हुँदैन, नेपाली कङ्ग्रेस संस्था हो त्यसमा हुँदैन नैतिकता, व्यक्तिमा हुन्छ। मेरो नेतृत्वमा चुनावमा गयौँ, हामीहरू पराजित भयौँ र यसमा केन्द्रीय समितिका साथीहरू पनि इन्भल्भ छ। हामी पनि, म पनि भन्छु, म केन्द्रीय समितिमा छु, म पनि त्यसको जिम्मेवारी हो लिन्छु। र तपाईँको टिकट वितरणमा, माने प्रत्यक्षको टिकट वितरणमा म पनि इन्भल्भ छु, म लिन्छु जिम्मेवारी। म कहिले भनेको छैन म लिन्न भनेर, म लिन्छु जिम्मेवारी। तर के शेखर कोइरालाले लिने जिम्मेवारी र शेरबहादुर देउवाले लिने जिम्मेवारी एउटै हो? एउटै एउटै पर्सेन्टेज हुन्छ? त्यो हो भने उहाँले छोड्नु पर्यो सभापति।
तर तपाईँलाई थाहा छ कङ्ग्रेसको इतिहास हेर्दाखेरि धेरै पटक कङ्ग्रेसले चुनाव हारेको छ।
हारेको छ।
2064 सालमा पनि त तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा जाँदाखेरि कङ्ग्रेस चुनाव हारेको हो नि।
अरे जुन सभा, ए हजुर, जुन सभापति निर्वाचनको 5,
त्यतिखेर गिरिजाप्रसाद कोइरालालाई राजीनामा दिनुपर्ने कुरा तपाईँले उठान गर्नु भएन संविधान सभाको निर्वाचनमा कङ्ग्रेस पराजित हुँदाखेरि।
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँलाई थाहा छ यो अहिलेको जुन हामीहरूको विधान छ, अहिलेको विधान नेपाली कङ्ग्रेसको गिरिजाबाबुको सिग्नेचर छैन। गिरिजाबाबु सभापति हुनुहुन्थ्यो, त्यो सिग्नेचर कार्यवाहक सभापति सुशील कोइरालाले गर्नुभएको सम्झिनुहुन्छ तपाईँहरू? उहाँलाई चित्तै बुझेको थिएन यो विधानसित, त्यहाँसम्म अवस्था पुगेको थियो। कहाँ तपाईँहरू कुरा गर्नुहुन्छ?
तर शेरबहादुर देउवाका पक्षधरहरूले के भनेका छन् भन्दा पछिल्लो समय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चुनावमा जाँदाखेरि काङ्ग्रेस हार्दाखेरि कसैले कुरा नउठाउने, नैतिकता कुरा नउठाउने। सुशील कोइरालाको पालामा त कङ्ग्रेस त्यतिखेर कार्यवाहक सभापतिको रूपमा जानुभएको थियो निर्वाचनमा, चुनाव हारेकै हो 2064 सालमा तपाईँले संविधान सभामा सभानायक हार भएको।
किन उठेको थिएन? ए हजुर,
त्यतिखेर तपाईँले प्रश्न उठान गर्नु भएन। अहिले आएर शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेस निर्वाचनमा गइसकेपछि, चुनाव हारिसकेपछि तपाईँहरू शेरबहादुर देउवाको किन पत्ता साफ गर्न लाग्नु भएको छ?
ए हजुर अहिले सम्झाउँछु, ए हजुर सुनौ ऋषिजी, होइन एउटा कुरा भन्नु, शेरबहादुरजी, सुशील कोइराला र रामचन्दजी होइन, उहाँहरू तिनवटा नेता, कार्यवाहक सभापति सुशील दा, रामचन्दजी उपसभापति, शेरबाजी वरिष्ठ नेता, गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरिको 64 सालमा हामी चुनाव हार्यौँ नि होइन। त्यसपछि समानुपातिकको जब हामीहरूले केन्द्रीय समिति बैठक बस्यो, हामीहरूले स्वीकारेनौँ, सुन्नुहोस् राम्ररी, हामीहरूले कुनै हालतले तपाईँहरू सबैले गडबड गर्नुभयो, हामी मान्दैनौँ यो कुरा भनेर, म त हारेको थिएँ त्यो बेला 64 सालमा, मान्दैनौँ, यो गलत भएको छ भनेर भन्यो। नेताहरूलाई तिनजना, गिरिजाप्रसाद कोइराला आउनुभएको थिएन त्यो दिन मिटिङमा, आउनु भएन, माथि बालुवाटारको कुरा हो। उहाँहरूले 5 बजे हामीहरूले उसमा निर्वाचन आयोगमा दिनु थियो त्यो डकुमेन्ट, समानुपातिको लिस्ट होइन। गिरिजाबाबु माथिबाट आउनुभयो, के भन्नुभयो भने उहाँहरूले गल्ती गर्नुभयो तिनजनाले, म क्षमा माग्छु भनेर भन्नुभएको छ। त्यो आँट देखाउनु भएको थियो गिरिजाप्रसाद कोइरालाले, म क्षमा माग्छु। उहाँ
तर शेरबहादुर देउवाले भन्नुभएको छ 2064 सालमा भन्दा अहिलेको निर्वाचनमा हामीले धेरै उपलब्धि गरेका छौँ, भोट धेरै आएको छ कङ्ग्रेसको।
त्यही त के उपलब्धि गर्नुभयो? ए सुन्नुहोस् न, पर्सेन्टेज तपाईँहरू एउटा पपुलर भोटको कुरा गर्नुहुन्छ नि। नेपाली कङ्ग्रेसले 155 सिटमा उठायो क्यान्डिडेट उम्मेदवार, एमाले 90 सिटमा उठायो, 5 लाख भोट हाम्रो बेसी आयो। वाह वाह गर्ने हामीले, त्यसलाई हाम्रो राम्रो भयो भन्ने मापदण्ड हो प्रत्यक्ष उम्मेदवार। र गिरिजाप्रसाद कोइरालाले 64 सालमा समानुपातिको लिस्ट काटमा निर्वाचन आयोग पठाउनुभन्दा आधा घन्टा पहिले आएर हामीबाट गल्ती भयो, यिनीहरू मलाई क्षमा गरिदेऊ, यिनीहरूबाट गल्ती भएको छ भनेर भनेको आज पनि म सम्झिन्छु। अनि हामीहरूले सिग्नेचर गरेका छौँ।
त्यसो भए शेरबहादुर देउवालाई तपाईँहरू अब क्षमा दिने कि नदिने त पार्टीभित्र?
होइन न, क्षमा दिने कुरा होइन, कसले उहाँले सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने म गल्ती स्वीकार्न तयार छु as a central committee member, as a parliamentary बोर्डको मेम्बर। म 10% लिन्छु भने शेरबाजीले कति पर्सेन्ट लिने भन्ने मात्रै कुरा हो। उहाँले भन्नु पर्यो म 5% लिन्छु भन्नु पर्यो नि त, या 50% लिन्छु भन्नु पर्यो नि त, कि परेन? म 10% या 20% लिन तयार छु भने शेरबाजीले कति लिने भन्ने कुरा प्रश्न मात्रै हो।
त्यसो भए आजको दिनमा अब तपाईँहरू महासमितिको बैठकमा पुग्दै हुनुहुन्छ। निष्कर्ष भनेको केन्द्रीय समितिको बैठक भनेको अर्ली महाधिवेशन नहुने भयो।
अब हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई जीवन्तता दिने हो भने छिटोभन्दा छिटो अधिवेशन गर्नु भएन र महासमिति बैठक बसालेर उहाँहरू तर्क वितर्क दिँदै हुनुहुन्छ के यो संसद छ, बजेट सेसन छ, यो छ ऊ छ, 10वटा तर्क दिँदै हुनुहुन्छ।
अहिले तत्कालै महासमितिको बैठक बस्न सक्दैन भनेर पार्टी सभापतिले भनिसक्नु भएको छ।
त्यही त भने तर्क दिँदै हुनुहुन्छ होइन।
बर्खा लागेको छ नि,
सुन्नु न, एउटा बर्खाको कुरा होइन, म के भन्दैछु भने जेठभित्रै महासमितिको बैठक हुनु पर्यो।
त्यो सकिँदैन रे, धेरै कारण छ रे, आदर छ रे।
होइन न, उहाँ सुन्नु न, त्यो उहाँहरूले भन्दै हुनुहुन्छ, म कहाँ भन्दैछु भनिरहनु भएको छैन। बजेट सेसन छ, यो छ ऊ छ, गाह्रो छ, संसद चल्या हुन्छ भनेर भन्नुहुन्छ। तर यही संसद चलिरहेको बेलामा एमालेको महाधिवेशन पनि भएको छ, माओवादीको महाधिवेशन पनि भएको छ, नेपाली कङ्ग्रेसको महाधिवेशन पनि भएको छ र संसद 3-4 दिनलाई रोकिएको पनि दृष्टान्तहरू हामीसित छन्। त्यो त उहाँहरू बहानाबाजी गर्दै हुन्छ ऋषिजी, यति पनि बुझ्दैनौँ हामी।
त्यसो भए महासमितिको बैठक पनि टर्यो अब कङ्ग्रेसमा,
टरे भन्दिनँ, उहाँहरू पनि चाहनुहुन्छ महासमितिको बैठक होस्, लम्ब्याउन होइन, त्यसैले त छिटो हुनु पर्यो भन्ने हो मेरो माग।
तर लम्ब्यो नि त अब, तत्काल त नहुने भयो। छिटो भनेको कहिलेसम्म तपाईँहरूको?
म त जेठमा
जेठमा हुनै सक्दैन,
होइन, एउटा
कि त भदौ कि त कार्तिक भनेर नेताहरूको प्रतिक्रिया आइसकेको छ, निर्णय पनि त्यही हुँदैछ।
होइन, यो सुन्नुहोस् न, निर्णय के गर्नुहुन्छ त्यो उहाँहरूले गर्ने हो
त्यसमा तपाईँको असहमति हुन्छ निर्णयमा,
होइन। यस्ता कुराहरूमा त असहमति राख्नु परेन होइन।
नोट अफ डिसेन्ट लेख्नुहुन्छ तपाईँ।
अब नोट अफ डिसेन्ट हुन्छ या चुप लाएर बसिन्छ, त्यो पनि एउटा नोट अफ डिसेन्ट हो। तपाईँको चित्त नबुझेको कुराहरू बाहिर आउँछ आउँदैन भन्ने कुरा होइन, तर जति छिटो महासमिति बैठक डाकेर महाधिवेशनको डेट डिक्लेयर गर्नुहुन्छ होइन, त्यति छिटो नेपाली कङ्ग्रेस अगाडि बढ्छ।
तर उहाँले त महाधिवेशन त अहिले आवश्यकै छैन अर्ली भनेर भनिसक्नुभयो, पार्टी सभापतिले मसँगै भन्नुभयो।
पार्टी सभापतिले त अझ 3-3.5 वर्ष खोज्दै हुन्छ होइन? नेपाली कङ्ग्रेस कहाँ पुर्याउन खोज्दै हुनुहुन्छ, म त्यो सोध्दैछु तपाईँलाई।
उहाँले 5 वर्ष मेरो कार्यकाल हो, मैले काम गर्न पाउनुपर्छ, उहाँले त्यही भन्नुभएको छ।
5 वर्ष होइन, उहाँले बोलेर हुन्छ भने?
काङ्ग्रेस सभापति हो नि त शेरबहादुर देउवा त आजको दिनमा,
ए काङ्ग्रेसको सभापतिले के विधान मिचेर बोल्नु पाउनुहुन्छ भने?
उहाँले त भनिसक्नु भएको छ, नो कम्प्रोमाइजिङ भन्नुभएको छ।
मलाई थाहा छैन उहाँले बोल्नुभएको छ, उहाँले 5 वर्ष बोल्नुभएको छ।
उहाँले 3 वर्ष अघि महाधिवेशन हुँदैन भनेर भन्नुभएको छ उहाँले।
सुन्नु न, 2 वर्ष भइसक्यो, अझ 2 वर्ष, कायदाले एक वर्ष 11 महिना मात्रै छ उहाँको अब समय।
तर उहाँले भन्नुभएको छ
ए उहाँले बोलेर हुँदैन भने?
तपाईँहरूले 5 वर्ष कार्यकाल बनाउनु भएको होइन र सभापतिले चाह्यो भने त 1 वर्ष लम्ब्याउन सक्नुहुन्छ नि।
ए ऋषिजी सुन्नुहोस् न, तपाईँहरू बुझ्नु न, सभापतिले चाहेर लम्ब्याउने होइन, सभापतिले चाहेर लम्ब्याउन चाहनुहुन्छ, सेन्ट्रल कमिटीमा उहाँको बहुमत छ, जे पनि गरे हुन्छ भन्ने सोच बनाउनु भएको छ भने त्यो त अधिनायकवाद शैली भइगयो नि। शक्तिको दुरुपयोग भनेकै अधिनायकवाद हो नि, कि होइन? त्यसलाई हेर्नुहोस् न, उहाँले समयमै छिटोभन्दा छिटो नेपाली कङ्ग्रेस, किनभने उहाँको योगदान नेपाली कङ्ग्रेसमा धेरै ठुलो छ। हेर्नुहोस्, धेरै दुःख गरेको व्यक्ति हो सभापतिजीले, शेरबाजीले धेरै दुःख गरेर नेपाली कङ्ग्रेसमा आउनुभएको छ। म यो भन्दिनँ उहाँ एकदम माने के पनि गर्नुभएको छैन भनेर, तर नेपाली कङ्ग्रेसलाई लम्ब्याउन खोज्नुभयो उहाँले आफ्नो कार्यकाल या महासमिति बैठक या महाधिवेशन भने त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ। त्यो कुरा उहाँले बुझ्नु पर्यो, त्यो भन्न खोजेको।
त्यसो भए कोइराला परिवारबाट आजको दिनमा तपाईँ छ नि सभापतिको दावेदारको रूपमा देखिन थाल्नु भएको छ।
ए छोड्नु न, कोइराला परिवारको अहिले कुरा नगरौँ न, अब सबै दावेदार छन् नि नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि जो 15 वर्ष भइसकेका हुन्छन् होइन, क्रियाशील 15 वर्ष भइसकेको महाधिवेशन प्रतिनिधि जो पनि तयार हुन्छ।
तर नेपाली कङ्ग्रेसमा कोइराला परिवारको इतिहास त छ नि, तपाईँलाई थाहा छैन?
छ छैन अरू छैन, अरूको पनि होइन,
7 सालदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालासम्म आइपुग्दाखेरि
अरू पनि व्यक्तिहरूको इतिहास छ नि। गणेशमानजीको इतिहासै छैन, किसुनजीको इतिहासै छैन भन्ने कुरा भन्नु होइन।
तर कोइराला परिवारको कुरा गरेको मैले आजको दिनमा।
हामीहरूको छ, कोइराला परिवारको इतिहास छैन भनेर म भन्दिनँ, तर त्यो मात्रै हो भनेर त्यसले मात्रै
त्यसो भए कोइराला परिवारको उत्तराधिकारी को हो त नेपाली राजनीतिमा?
ए बाबा यो उत्तराधिकारीमा त म विश्वासै गर्दिनँ ऋषिजी। तपाईँ म कर्ममा विश्वास गर्ने मानिस हो।
उसो भए तपाईँ सभापतिको दावेदार होइन त आज नेपाली कङ्ग्रेस पार्टीभित्र
मलाई कार्यकर्ताले सुन्नु न, मलाई कार्यकर्ताले रुचायो भने म उठ्छु।
14औं महाधिवेशनमा पुग्दाखेरि?
कार्यकर्ता होइन, अहिले त बेलै भएको छैन, अहिले म घुम्दैछु
तपाईँको सोच के छ आज बताउनुहोस् न डाक्टर साहब। तपाईँ भनिरहनु भएको छ अर्ली महाधिवेशन गर्नुपर्छ, छिटो महाधिवेशनको मिति तोक्नुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ।
हो त। नेपाली कङ्ग्रेसलाई बचाउनको निम्ति भन्दैछु। जो नेपाली कङ्ग्रेसलाई डुबाउन खोज्दैछन् उनीहरू लेट गर्न खोज्दैछन्, त्यो महासमिति पनि महाधिवेशन पनि।
त्यसो भए कङ्ग्रेसलाई बचाउनको लागि तपाईँ नेतृत्वको लागि दाबी गर्नुहुन्छ आजको दिनमा।
नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन म एकदम स्पष्ट आज भन्दैछु, जुन जुन नेपाली कङ्ग्रेसका केन्द्रीय समितिका सदस्यहरू महासमितिको बैठक अबेर गर्नुपर्छ र महाअधिवेशन सार्नुपर्छ, लामो गर्नुपर्छ भन्नुहुन्छ, उहाँहरू नेपाली कङ्ग्रेसलाई कमजोर बनाउन खोज्दै हुन्छ। त्यो स्पष्ट हुनुहोस्। त्यो चाहिँ के पनि छैन हामीसित न सङ्घीय संरचना छ, तपाईँको एउटा गाविस तपाईँको ओडामा परिणत भइसक्यो, अनि एउटा क्षेत्रमा 2 जना 3 जना तपाईँको क्षेत्रीय सभापतिहरू छन्। त्यो अवस्थाबाट हामी गइरहेका छौँ। अहिले पनि लेट गरेर हुन्छ, जति छिटो हुन्छ त्यति छिटो हामी जानुपर्छ।
त्यसो भए पार्टी सभापतिमा शेरबहादुर देउवालाई विस्थापित गरेर नयाँ नेतृत्व आउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा।
वार फुटिङमा विस्थापित होइन, सुन्नु, विस्थापित निकाल्ने होइन नि हामीले, होइन, चुनाव हुन्छ।
उहाँलाई हटाउने, शीघ्र महाधिवेशन भनेको उहाँलाई हटाउने होइन।
ए बाबा सुन्नुहोस् न, अधिवेशन हुन्छ, अधिवेशनमा सबैलाई लड्ने अधिकार छ, कसले जित्छ, जो जित्छ त्यसलाई स्वीकारेर जानुपर्छ, अनि त्यसले एउटा माहौल क्रिएट गर्छ पिपलमा।
त्यसो भए तपाईँ कोइराला परिवारबाट साझा उम्मेदवार बन्न सक्नुहुन्छ 14औं महाधिवेशन सभापतिको लागि?
होइन, किन सोध्दै हुनुहुन्छ यो कुरा?
होइन, आजको आवश्यकता हो भनेर तपाईँले भन्नुभएको छ नि त अर्ली महाधिवेशन शेरबहादुर देउवालाई अब नेतृत्वबाट हटाउनुपर्छ भनेर तपाईँ तर्क गरिरहनु भएको छ।
होइन, म फेरि भनिरहेको छैन शेरबाजीलाई हटाउनुपर्छ या हट्नुपर्छ भन्दिनँ म।
त्यसमा शेरबहादुर देउवा फेरि पनि सभापति बन्ने अर्को महाधिवेशनमा पनि
अरे बाबा जित्नुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? कस्तो नबुझ्नु भएको तपाईँले?
होइन। तपाईँहरूले शेरबहादुर देउवालाई हटाउन सक्नुहुन्न, त्यो सामर्थ्य छैन तपाईँहरूसँग।
मेरो सामर्थ्य भएर भएन नि। शेखर कोइरालाले के गरेर पिट्ने त होइन, कुट्ने त होइन हटाउनलाई। भोटले जित्ने र हार्ने हुन्छ, भोटले हटाउने हुन्छ।
तर अब यसरी पार्टी चल्दैन, जसरी हामी जाँदैछौँ यसरी पार्टी चल्दैन। जस्तो पार्टीको कन्टेक्स्टबाट हेर्दा यसचोटि मलाई अलिकति दिक्क पनि लाग्यो। हेर्नुहोस्, अलिकति बताउँ अलिकति तपाईँलाई। यो एक महिना 9 गते चैत्रदेखि आजसम्म, आज 16 गते 17 गते कति गते भयो, 16 गते होइन, बिचबिचमा रुक्यो खुम्बाजीको मृत्युले गर्दा होइन। तपाईँको के देखेँ मैले सेन्ट्रल कमिटीमा भने 46 सालदेखि गर्नुभएको छ उहाँहरूले, धेरै दुःख गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, सब गर्नुभएको छ, त्यो इतिहासमा छ, रेकर्डेड छ होइन। त्यो रेकर्ड छ भनेर अब सधैँ मलाई नै चाहियो भनेर भन्न चाहिँ नि अब मिल्दैन।
तर भनिरहेछन् अझै पनि केन्द्रीय समितिको बैठकमा मै उपसभापति हुनुपर्छ भन्ने दाबी पनि देखिएको छ, आएको छ।
मैले होइन त्यही त भन्दैछु त म होइन म त्यही त आउँदैछु ऋषिजी, म त्यही त भन्दैछु। त्यसले यङ्गर जेनेरेसनलाई नेपाली कङ्ग्रेसबाट टाढा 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 लग्दैछ। जस्तो तपाईँको 15 वर्षदेखि 45 वर्षका जुन 18 वर्षदेखि 45 वर्षका जुन युवाहरू छन् तिनीहरू नेपाली कङ्ग्रेससित अलि टाढा टाढा हुँदै गएको मैले पाइरहेको छु। र भाषणबाजीमा नेपाली कङ्ग्रेसको केन्द्रीय समिति चल्दैछ होइन, भाषणबाजीमा भन्छु होइन होइन भाषणबाजीमा, यसलाई म भाषणबाजी भन्छु।
आरोप प्रत्यारोपमा एक्लै अर्काको अस्तित्व स्वीकारेकै छैन। केन्द्रीय समितिको बैठकमा खालि गाली छ, त्यहाँ
2 घन्टादेखि 4.5 घन्टासम्म बोल्ने साथीहरू पनि हुनुहुन्छ होइन।
आक्रोश छ।
त्यसले केही मेसेज दिँदैन, केही मेसेज दिँदैन पिपुलमा। तपाईँले मेसेज दिने हो भनेको हामीबाट सङ्गठनिक कमजोर भएको छ, यसलाई हामी सुधार्छौँ, हामीबाट कमी कमजोरीहरू भएका छन्, यसबाट सुधार्छौँ, छिटोभन्दा छिटो अधिवेशन गर्छौँ, विधान संशोधन समिति बनाउँछौँ र महासमितिको बैठक डाक्छौँ र यो सभापतिहरूको बैठक डाक्छौँ, महासमितिको बैठक डाक्छौँ र अधिवेशन गर्छौँ भन्यो भने पुग्छ। त्योभन्दा लामो बोल्नुपर्ने जरुरतै थिएन।
तर त्यो ठुलो छाती भएको नेता छ र कङ्ग्रेस पार्टीभित्र आज
त्यसैले त बिग्रिरहेको छ त।
सबैलाई समेट्ने नेतृत्व छ र
नेपाली कङ्ग्रेस बिग्रियो किन? त्यही त हो नि।
कोइराला परिवारमा पनि त्यो नेतृत्व देखिएन।
होइन, हामी त सुन्नु न, अब अहिले शशाङ्क सुन्नु महामन्त्री हुनुहुन्छ, उहाँले बोल्नु पर्यो, उहाँले बोल्नु पर्यो, उहाँ बोल्नु होइन, पक्षमा विपक्षको कुरा गर्दिनँ, उहाँले बोल्नु पर्यो।
महामन्त्री शशाङ्क कोइराला उहाँ त शेरबहादुर देउवाको पक्षमा हुनुहुन्छ आजको दिन।
नेपाली कङ्ग्रेस कमजोर भएको छ भन्ने कुरा स्वीकार्नु पर्यो र बोल्नु पर्यो। हामीले सुजाताजी र मैले बोल्ने त के छ र, हामी त एज ए केन्द्रीय समितिको सदस्यको हैसियतले बोल्ने
कोइराला परिवारको नि एकरूपता छैन भोइसमा केन्द्रीय समितिमा।
होइन। तपाईँले बुझ्नु भएन, समिति नो नो नो, त्यो जरुरी छैन, त्यो जरुरी छैन।
तपाईँ सुजाता र शशाङ्कमा एकरूपता चाहिँदैन केन्द्रीय समितिको बैठकमा।
किन जरुरी छैन भने केन्द्रीय समिति भनेको नेपाली कङ्ग्रेसको हाइएस्ट बडी हो। त्यो हाइएस्ट बडीमा आफ्नो ओपिनियन दिने हो। तपाईँ कुनै ग्रुपमा लागेर ओपिनियन दिनुहुन्छ भने तपाईँ you're nowhere.
तर कोइराला परिवारका सदस्यहरू एक छौँ भनेर किन भनेको त विगतमा? तपाईँहरू किन बैठक बसेको त तीनजना नेताहरू?
होइन होइन, केन्द्रीय समितिको कुरा गर्दैछु। केन्द्रीय समितिमा पनि कहीँ कोइराला परिवारको एकमत हुने, शेरबहादुरजीको ग्रुपमा लाग्ने या रामचन्द्रजीको ग्रुपमा लाग्ने भए किन हुनु पर्यो केन्द्रीय समितिको सदस्य?
त्यसो आउने महाधिवेशनमा कोइराला परिवारबाट एउटै व्यक्ति सभापतिमा उम्मेदवारी दिन्छ, त्यो भनेको शशाङ्क कि शेखर?
अब को हुन्छ के हुन्छ अहिले म भन्दिनँ।
तपाईँहरूको बिचमा एकरूपता हुन्छ?
हुन्छ किन
शशाङ्क र तपाईँको बिचमा द्वन्द्व आउँदैन, विवाद आउँदैन?
होइन, सुन्नु, के हो विवाद भने?
उहाँले सभापतिमा आफूलाई प्रस्तुत गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
मैले गरेँ भने के गर्नुहुन्छ उहाँले?
तपाईँ सभापति उम्मेदवारी दिनुभयो भने शशाङ्कले तपाईँलाई समर्थन गर्न सक्नुहुन्छ?
त्यही त सोध्दैछु त, तपाईँलाई सोध्दैछु।
तपाईँलाई के लाग्छ?
उहाँलाई गर्न इच्छा लाग्यो भने गर्नुहुन्छ, गर्न इच्छा लागेन भने गर्नु। मैले
उस भए शशाङ्कले उम्मेदवारी दिनुभयो भने तपाईँ पनि दिन सक्नुहुन्छ।
होइन, अहिले यो कुरा छँदै छैन, किन तपाईँहरू यसमा लाग्नु भएको?
होइन, बहस त केन्द्रित भइसकेको छ, सुरु भइसकेको छ। डाक्टर शेखर कोइराला, तपाईँलाई थाहा छ बहस सुरु भइसकेको छ।
अहिले ऋषिजी यो इस्यु सुन्नुहोस् न, एउटा कुरा के बुझ्नुहोस्, सुन्नुहोस्,
कङ्ग्रेसमा आगामी नेतृत्व कसले गर्ने भन्ने बारेमा अब चर्चा परिचर्चा र बहस सुरु भएको छ। शशाङ्कले गर्ने कि शेखरले गर्ने, तपाईँ बताउनुहोस् आज। रामचन्द्र पौडेलले गर्ने कि प्रकाशमान सिंहले गर्ने?
नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू जो दूरदराजमा बसेका छन्, जो तपाईँको टेलिभिजन हिमालय टेलिभिजन आज राति हेर्छन्, तपाईँको टेलिभिजन जुन नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले हेर्छन् दूरदराजका, काठमाडौँको भन्दिनँ, दूरदराजका, मेचीदेखि महाकालीसम्मका होइन मानिसहरूले हेर्छन्, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले, उनीहरूलाई यो भोलि के हुन्छ भन्ने चिन्ता छ। नेपाली कङ्ग्रेस राम्ररी जान्छ कि जाँदैन, कति लडाइँ गरेको यिनीहरू भन्ने चिन्ता छ होइन।
त्यो चिन्तालाई हामीहरूले दूर गर्नुपर्ने आवश्यकता छ, तपाईँको टेलिभिजनबाट दूर गर्नुपर्ने आवश्यकता छ। एक, त्यो दूर गर्ने भनेको मैले अघि भने, म फेरि रिपिट गर्दैछु, हामीबाट गल्ती कमी कमजोरी भएको छ, त्यसको जिम्मेवारी सभापति लगायत हामी सबैले लिनुपर्छ। पर्छ पर्दैन? मैले पनि लिनुपर्छ। सभापति त्यो जिम्मेवारी नलिने, हामीले जिम्मेवारी लिने, त्यो भएन। म त लिन तयार छु, सभापतिले भनिदिनुहोस् म जिम्मेवारी लिन, तपाईँहरू लिनुहोस् भने म त तयार छु। एक, सभापतिको बैठक, जिल्लाका सभापतिहरूको बैठक छिटोभन्दा छिटो गरौँ, जेठभित्र महासमितिको बैठक गरौँ, विधान संशोधन समिति बनाऊँ, होइन? अनि यो अहिले 2 वर्षमा भएका जति पनि अवैधानिक क्रियाकलापहरू भएको छन् अबदेखि हामी गर्दैनौँ, यो गलत हो भनेर स्वीकारौँ र महासमितिले महाधिवेशनको डेट डिक्लेयर गरोस् छिटोभन्दा छिटो। यति यो मेसेज तपाईँले दिन सक्नुभयो भने नेपाली कङ्ग्रेस ऊर्जावान भएर आउँछ। यहाँ शेरबहादुरजीको कुरा छैन, यहाँ रामचन्द्रजीको कुरा छैन।
तर नेतृत्व चाहिन्छ नि कङ्ग्रेस पार्टीभित्र, सबैलाई चित्त बुझाउन सक्ने भिजन भएको नेता चाहियो नि।
सुन्नुहोस् न, अब आउनुहोस्, अब तपाईँले आउँदैछु, अब तपाईँ आउनुभयो, शेखर कोइराला कि सुजाता कोइराला कि शशाङ्क कोइराला, यही नै आउनुभयो तपाईँ कोइराला परिवार। हामीहरू नेपाली कङ्ग्रेस बाँच्यो भने हामी बाँच्छौँ, नेपाली कङ्ग्रेस बाँचेन, नेपाली कङ्ग्रेस कमजोर भयो भने हामी पनि रहँदैनौँ। एक। दोस्रो कुरा, म कार्यकर्ता माझमा पुगिरहेको छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुमिरहेको छु, त्यो तपाईँहरूलाई पनि थाहा छ, होइन? कार्यकर्ताहरूले कति माया गर्छन्, गर्छन् गर्दैनन्, मलाई बेसी गर्छन् कि सुजातालाई बेसी गर्छन् कि शशाङ्कलाई बेसी गर्छन्, त्यो समय आउन बाँकी छ, त्यो समयले निर्धारण गर्छ।
त्यसो कोइराला परिवारभित्र आन्तरिक कलह छैन।
छैन, त्यही भन्नु खोजेँ।
सभापति शेरबहादुर देउवाले शशाङ्क कोइराला साथमा लिएर अगाडि बढ्ने रणनीति बनाउनु भएको छ नि पछिल्लो समय,
अब त्यो त के भयो त, गर्नुभयो त गर्नुभयो, मलाई किन नोक्सान हुने?
त्यसले तपाईँलाई घाटा छैन?
म त एउटा एजेन्डा लिएर हिँडेको छु नेपाली कङ्ग्रेसलाई सुदृढ गर्ने,
सक्नु भएन सुधार्नु भने?
होइन? किन सकिँदैन?
सभापति बन्नको लागि त तपाईँलाई थाहा छ पार्टीमा सबैको सहयोग चाहिन्छ तपाईँलाई।
ए बाबा, एउटा कुरा के बुझ्नुहोस् भने सबैको सहयोग बिना त सभापति त हुँदैन। सभापति भएर पनि सबैको सहयोग मैले लिन सकिनँ भने अहिले किन बिग्रेको पार्टी? सभापतिले अरू साथीहरूलाई समेट्न सक्नु भएन। मै भोलि सभापति भएर मैले आफ्नो गलत कामहरू गर्न थालेँ र सबैलाई, मेरा विरोधीहरूलाई पनि जसले मलाई भोट दिएन, सबैले त भोट दिँदैनन् नि, तिनीहरूलाई सपोर्ट माने मैले समेटिनँ भने म त फेलियर हुन्छु नि। सभापतिजी यहीँ फेलियर हो, त्यसकारण फेलियर हुनुहुन्छ अहिले।
उसमा कङ्ग्रेस रिभाइभ हुन सक्छ डाक्टर शेखर कोइराला?
एकदम
त्यो सम्भावना छ अब?
एकदम ढुक्क हुनुहोस्। यङ्गर मान्छे यिनै अहिले भएका नेतृत्वबाट हुँदैन। यङ्गर मान्छेहरू आयो भने नेपाली कङ्ग्रेस सर्भाइभ मात्रै होइन, 5 वर्षभित्र नेपाली कङ्ग्रेसलाई पुरानो अवस्थामा फर्काउँछ, हाम्रो सरकार आउँछ सातैवटा प्रदेश र केन्द्रमा। कहाँ हुनुहुन्छ?
त्यो सम्भव छ? 5 वर्षपछि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ?
ए कहाँ हुनुहुन्छ ऋषिजी, हेर्दै जानुहोस् न तपाईँ।
आज तपाईँले घोषणा गर्नुभएको छ र तपाईँले गिरिजाप्रसाद कोइरालाले 51 सालमा मनमोहन अधिकारीको सरकारलाई फु गरेर ढाल्छु भन्ने कुरा पनि सुन्नुभएको थियो, हेर्नु भएको थियो, मसँग भन्नुभएको थियो।
एकदम हो,
अहिले तपाईँ केपी शर्मा ओलीको सरकारलाई त्यस्तै किसिमको चेतावनी दिँदै हुनुहुन्छ?
म ढाल्ने कुरा गरिरहेको छैन सरकारलाई।
तपाईँले फु गरेर यो सरकार ढाल्न सकिन्छ भन्ने जस्टिफाई गर्नुभयो नि।
म सरकारले, यो सरकारले राम्रो काम गरोस्, देशलाई बनाओस्, अगाडि लगोस् भन्ने चाहन्छु म। देश उन्नति प्रगति समृद्धितिर देश लग्नुहोस्, होइन, अधिनायकवादतिर होइन भन्ने मात्रै मेरो चाहना हो। डेमोक्रेटिक प्रोसेसबाट देश अगाडि जानु पर्यो एक। र यो नेतृत्वबाट अब तपाईँले नेपाली कङ्ग्रेसलाई उँभो लाउँछु भनेर सोच्नु भएको छ भने अब सम्भव छैन। नयाँ नेतृत्वले, नयाँ ढङ्गले, नयाँ सोचले 21औं शताब्दीमा हामी नेपाली कङ्ग्रेसलाई अगाडि लग्न सक्छौँ र अबको 5 वर्षमा नेपाली कङ्ग्रेसलाई पुरानो अवस्थामा फर्काउँछौँ हामी। ढुक्क हुनुहोस् त्यसमा।
उसमा पुरानो अवस्थामा कङ्ग्रेसलाई फर्काउनको लागि तपाईँ नै सभापति बन्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
बन्यो भने राम्रो, के भयो त?
तपाईँले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर कटाक्ष गर्नुभएको छ नि, किन?
होइन होइन,
अधिनायकवादको कुरा गर्नुभएको छ, केपी शर्मा ओलीको सरकारको आलोचना गर्नुभएको छ, त्यो सङ्केत छ र त्यस्तो सम्भावना छ र हाम्रो देशमा यो संविधानले
तपाईँहरूलाई लाग्दैन, तपाईँहरूलाई लागिरहेको छैन। होइन, दुई तिनवटा होइन, दुई तिनवटा उदाहरण मात्रै दिउँ है ऋषिजी।
अधिनायकवादको लागि छ नि बाटो खुला गरिदिएको छ र डाक्टर शेखर कोइराला
एउटा सानो उदाहरण दिन्छु म, यो तपाईँहरूलाई लाग्दो होला के बोलिरहेको छ शेखरले भनेर। यो सरकार आउने बित्तिकै होइन, 1-1.5 महिना 2 महिना भयो क्यारे, 3 महिना पनि भएको छैन यो पुग्यो होइन।
3 महिना पुग्नु लाग्यो केपी शर्मा ओली प्रधानमन्त्री भएको।
यो सरकार आउने बित्तिकै तपाईँको माइतीघर मण्डलामा अब विरोध प्रदर्शनी गर्न पाइँदैन भनेर आयो। यो सुन्नु होइन, चारैतिर विरोध गर्न बन्द गरिदिनु न, भइगयो नि।
त्यो त राम्रो कुरा हो नि, सिस्टम बलियो बनाउने कुरा हो नि। अराजकता ल्याउने समाजमा जतातुसुकै तपाईँको विरोध गर्न दिएर चक्का जाम र सडक जाम आजको दिनमा अहिलेको आवश्यकता हो र डाक्टर शेखर कोइराला?
ए बाबा, विरोध डेमोक्रेसीमा विरोध हो त भइगयो नि त, हो त। ए त्यसै त्यही त म भन्दैछु त ऋषिजी, यो देख्दाखेरि बडा सजिलो, तपाईँहरूले बडा सिम्पल तरिकाले भन्नुभयो। म चाहिँ नि यसलाई के भन्छु भने अधिनायकवादको पहिलो खुड्किलो हो। दोस्रो, यो देख्दाखेरि एकदम सिम्पल कुरा हो, यो के कुरा गरेको शेखरले भन्ने लाग्दो होला मानिसहरूलाई, तर यसको ग्रेटर लार्जर इम्प्लिकेसन्स छ। दोस्रो कुरा, अर्थमन्त्री, कानुन मन्त्री र सङ्घीय मन्त्री भनौँ न, त्यो प्रशासन हेर्ने मन्त्री, 3जना मन्त्रीज्यूहरू जानुभयो प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूलाई भेट्न। कुरा गर्न गएको त बजेटको लागि, तर त्यहाँ कुरा के आयो भने तपाईँहरू सरकारवादी मुद्दाहरूमा किन हराउनुहुन्छ सरकारलाई भन्ने कुराहरू आयो। लोकतन्त्रमा न्यायपालिकालाई डराउने, धम्काउने, तर्साउने, लोभ्याउने प्रयास उहाँहरूले गरिरहनु भएको छ। यो दुईटा उदाहरण मात्रै दिन्छु, अरू लामो छ
तर केपी शर्मा ओली तपाईँलाई थाहा छ जसले प्रजातन्त्रको लागि 14 वर्ष जेल जीवन बितायो, त्यो व्यक्ति आज लोकतन्त्रको विपक्षमा जान सक्छ केपी शर्मा ओली, डाक्टर शेखर कोइराला?
एकदम, नो डाउट। ए बाबा सुन्नुहोस् न, ए बाबा सुन्नुहोस् न, व्यक्तिको चरित्र हुन्छ, स्वभाव हुन्छ, त्यसमा शङ्का छैन। उहाँले डेमोक्रेसीको लागि लड्नु भएको छैन भनेर म भनिरहेको छैन। कठोर जेल यातना बिताउनु भएको मान्छे हो, कालकोठरीमा बसेको व्यक्ति हो।
केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई तपाईँ आलोचना गरिरहनु भएको छ। केपी शर्मा ओलीको अधिनायकवादको चाहिँ इतिवृत्तान्त तपाईँले 9वटा बुँदा दिनुभएको छ डाक्टर शेखर कोइराला, त्यो आधार त तपाईँले दिनुपर्छ आज जनतालाई।
छताछुल होइन, म होइन होइन होइन, सुन्नुहोस् न ऋषिजी, उहाँ सुन्नुहोस् न, उहाँ डेमोक्रेसीको निम्ति कालकोठरीमा अत्यन्त कठिन अवस्थामा बसेको पनि थाहा छ हामीलाई। तर मान्छेको चरित्र, एकछिन सुनिदिनुहोस् तपाईँ, एकछिन सुनिदिनुहोस्। मान्छेको चरित्रले त्यसलाई जब उहाँले अधिकार पाउनुहुन्छ नि, त्यो अधिकारलाई उहाँले कसरी युज गर्नुभयो भने, प्रधानमन्त्री त संसदीय व्यवस्थामा प्रधानमन्त्री इज अलि होइन,
सर्वैसर्वा हो नि प्रधानमन्त्री भनेको त, प्रधानमन्त्रीले जे चाहन्छ त्यही हुन्छ संसदीय व्यवस्थामा त डाक्टर शेखर कोइराला।
तर उहाँलाई कि उहाँ हो त्यो हो भने उहाँलाई सम्पत्ति शुद्धिकरणको विभाग किन चाहियो, उहाँलाई राष्ट्रिय अनुसन्धान विभाग किन चाहियो, उहाँलाई राजस्व अनुसन्धान विभाग किन चाहियो, एनजिओ आइएनजिओको अनुगमन गर्ने विभाग किन चाहियो? मेरो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई। यति मात्रै होइन, अधिनायकवादको अर्को सूत्र हेर्नुहोस्। माधव नेपाल कहाँ हुनुहुन्छ अहिले? नेपाली कङ्ग्रेस त खतमै छ। अधिनायकवादमा एउटा कुरा बुझ्नुहोस्, प्रतिपक्ष कमजोर भयो भने डेमोक्रेसीमा यसै गरी अधिनायकवाद आउँछ। नेपाली कङ्ग्रेस यति कमजोर छ, यति कमजोर छ र यो नेतृत्वले त्यो स्ट्यान्ड लिन पनि सक्दैन, त्यो गरिमै छैन उहाँहरूको।
तर तपाईँलाई थाहा छ त्यहाँ साक्षी छ गिरिजाप्रसाद कोइरालाले 62-63 सालको जनआन्दोलन गर्दाखेरि भन्नुभएको थियो अब कोहीसँग पनि कहिले पनि आन्दोलन गर्न नपर्ने गरी मैले लोकतन्त्र दिएर गएको छु भन्ने गिरिजाप्रसाद कोइराला होइन।
होइन, उहाँले बोल्नुभयो,
आज आएर तपाईँ अधिनायकवादको कुरा गर्नुहुन्छ, त्यो सुहाउँछ तपाईँ जस्तो एउटा प्रजातन्त्रमा विश्वास गर्ने नेताले?
मैले कुरा गरेको छ, तपाईँ हेर्नुहोस् न, अहिले हेर्दै आउनुहोस् न, माधव नेपाल कहाँ हुनुहुन्छ, झलनाथजी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
लोकतान्त्रिक संविधान छ हाम्रो देशमा,
ए सुन्नुहोस् न, लोकतान्त्रिक संविधान भएर हुँदैन ऋषिजी।
संविधानभन्दा बाहिर कोही पनि जान सक्दैन डाक्टर कोइराला।
प्रचण्डजीको हाल के छ, हाम्रै नेताहरूको हाल के छ, बोल्न सकिरहनु भएको छ? प्रतिपक्ष जिरो छ, कमजोर छ। र यो अहिलेको नेतृत्वको कमजोरीले गर्दा, नेतृत्वको क्रियाकलापले गर्दा प्रतिपक्षको, त्यसले गर्दाखेरि हाम्रो बढिरहेको छैन। र तपाईँको माने पार्टीभित्रको अपोजिसन खै, मैले माधवजीहरूको कुरा गरेको, मलाई लाग्थ्यो प्रचण्डजीले केही गरिहाल्नुहुन्छ भने प्रचण्डजी पनि जिरो छ, यस्तो अवस्था छ। यो त एकदम अनि जगजाहेर छ नि।
तर केपी शर्मा ओलीको निष्ठा, त्याग र समर्पणलाई तपाईँले प्रश्न चिन्ह खडा गर्न मिल्छ?
होइन होइन, छिन्न गरेको होइन। म एउटा कुरा बुझ्नुहोस्, उहाँको निष्ठा, त्याग, तपस्यालाई आदर गर्छु, सम्मान गर्छु, इज्जत गर्छु, तर उहाँ जुन बाटोमा हिँड्न खोज्दै हुन्छ त्यो बाटो गलत छ भन्ने मात्रै हो मेरो।
कुन चाहिँ बाटो गलत छ त केपी शर्मा ओली?
मैले बताएँ त अहिले।
प्रधानमन्त्री शक्तिशाली हुनु त राम्रो हो नि त।
हे तेरिका, तपाईँले बुझ्नु भएन।
प्रधानमन्त्रीले सबैलाई आफ्नो ठाउँमा ल्याएर नियन्त्रणमा राखेर देशमा विकास र समृद्धि गर्छु भनेर भन्दाखेरि काङ्ग्रेसलाई के को आपत्ति?
ए ऋषिजी, ए ऋषिजी, गजब कुरा।
तपाईँहरू 5 वर्ष
ओ ऋषिजी, त्यसरी कुरा नगर्नुहोस्।
सशक्त प्रतिपक्षको रूपमा तपाईँ बस्न सक्नु होइन।
तपाईँ पनि अधिनायकवाद हुनुहुन्छ त्यसो भए। म तपाईँलाई भन्दैछु, सुन्नुहोस्, कुरा सुन्नुहोस्, अर्काको कुरा सुन्नुहोस्।
डाक्टर कोइराला, कहिले पनि म अधिनायकवादको पक्षमा छैन र नेपालमा अधिनायकवाद आउनै सक्दैन भन्ने मेरो तर्क हो डाक्टर साहब।
तपाईँ पनि केपी ओलीजी यस्तै कुरा गर्नुहुन्छ।
होइन, केपी शर्मा ओलीको कुरा र आज मेरो कुरामा तपाईँ जोडेर नहेर्नु डाक्टर साहब।
कुरा सुन्नुहोस् न अर्काको। जबसम्म तपाईँ कुरा सुन्नुहुन्न अर्काको, केपी शर्माजीको पनि त्यही बानी छ, अर्काको कुरा नसुन्ने। बुद्धिजीवीलाई के भन्नुभएको छ उहाँले? देख्नुभएको छ, सुन्नुभएको छ? त्यसरी कटाक्ष गर्नुहुन्छ नेपालको बुद्धिजीवीहरूलाई? तिनीहरूले गर्दाखेरि आज हामी यसरी बोल्ने ठाउँमा पुगेका छौँ, हो कि होइन? त्यो अधिनायकवादको द्योतक हो, किनभने उहाँको मानसिकता कम्युनिस्ट स्कुलिङबाट आउनुभएको हो। दुःख गर्नुभएको छ, सम्मान गर्छु, तर स्कुलिङ त कम्युनिस्ट स्कुलिङ हो नि। त्यसरी बोल्नुहुन्छ त्यो मुसोको उदाहरण दिएर? त्यो गलत हो, एकदम बिल्कुल गलत हो त्यो। कसैको माने ऊ पनि नसुन्ने, क्रिटिकल भएर पनि कसैले लेख्यो भने बोलिहाल्ने। अधिनायकवादको चरित्र हुन्छ नि त अधिनायकवादीहरूको, त्यो चरित्र नहिँड्नुहोस् भनेर मैले आघात गरिदिया मात्रै हो उहाँलाई आज। अब पढ्नुहुन्छ पढ्नुहुन्न त्यो त उहाँ जान्नुहोस्।
त्यसो यो सरकारले 5 वर्ष काम गर्न पाउनुपर्छ भन्ने जनमत त छ नि।
पाउनुपर्छ, एकदम पाउनु, होइन होइन, मेरो फुल सपोर्ट हुन्छ। मैले आफ्नो लेभलबाट नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्यको हैसियतले मेरो फुल सपोर्ट हुन्छ यो सरकारलाई। 5 वर्ष चल्नुपर्छ, त्यसमा शङ्का भएन।
बिचमै तपाईँहरू सरकार ढाल्ने खेलमा लाग्नुहुन्न।
ए लाग्नै हुँदैन, यो गलत काममा हामी जानै हुँदैन।
काङ्ग्रेसले त पार्टी फुटाउन पनि जानेको छ नि, टुटाउन पनि जानेको छ नि त।
ए सुन्नुहोस् न, नेपाली कङ्ग्रेस त्यहाँबाट बागमतीमा धेरै पानी बगिसक्यो भन्छ नि, हाम्रो पनि बगिसक्यो नि त। अब गर्न हुँदैन यस्ता गलत कामहरू। यो कुराहरूमा जाँदै नजानुहोस्, यस्ता कुराहरूमा नेपाली कङ्ग्रेसले ध्यानै दिनु हुँदैन। नेपाली कङ्ग्रेसले आफ्नो सङ्गठनलाई कसरी सुदृढीकरण गर्ने भन्ने मात्रै हो हाम्रो।
त्यसमा जाँदा जाँदै तपाईँले अधिनायकवादको कुरा गर्दाखेरि विश्व अधिनायकवादको पनि कुरा गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ, अमेरिकाको राष्ट्रपति ट्रम्प र रुसको राष्ट्रपति पुटिनको पनि तपाईँले उदाहरण दिएर भन्नुभएको।
उहाँहरूको
क्लियर कट भन्नुहोस् है, विश्व पनि अधिनायकवादमा जान थालेको हो।
होइन अहिले विश्व के छ भने विश्वका जति पनि लिडर्सहरू छन् होइन, तपाईँले देख्नुभयो सी जिनपिङ बाहेक सबै इलेक्टेड भएर आउनुभएको छ। उहाँ चाइनाको इलेक्सन is different, तर अरूहरू त सबै इलेक्टेड भएर आउनुभएको छ होइन। तर क्रियाकलापहरू तपाईँहरूले हेर्दै जानुहोस्। अधिनायकवादको सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नि, अपोजिसनको कुरै नसुन्ने, म जे भन्छु त्यही ठिक भन्न सोच जसले बनाउँछ त्यो अधिनायकवादको प्रस्थान बिन्दु हो। त्यही भइरहेको छ भन्ने देखिन्छ, त्यो विश्वमा देखिरहेको छ। त्यो कुनै सुन्नु न, टलरेन्स is important क्या, टलरेन्स सबभन्दा इम्पोर्टेन्ट कुरा हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमा पनि त्यो छ र
त्यो टलरेन्स तपाईँले राख्न सक्नुभएको छ कि छैन? टलरेन्स छैन भने चाहिँ त्यो डिरेक्सनमा जाने डर हुन्छ। त्यो डरलाई रोक्ने कसले हो भन्दाखेरि मिडियाहरूले रोक्ने हो होइन। इन्डियामा त्यो हुन गाह्रो छ, किनभने मिडियाहरू India is totally democratic country. त्यो डेमोक्रेटिक कन्ट्रीमा जतिसुकै भए पनि त्यो आउँदैन। तर अरू देशमा हेर्नुहोस्, मिडिया कन्ट्रोल्ड मिडिया छ। यहाँ अहिले खुलेको छ, यहाँ त मिडियालाई नै ओलीजीले भनिदिनु भयो, यो अच्युत वाग्लेको केसलाई लिएर उहाँले बोल्दाखेरि त्यही बुद्धिजीवीको केसलाई राम्रो कुरा लेख्नुहोस् न सरकारको बारेमा भनेर पनि भन्नुभएको छ नि। त्यसले के देखाउँछ, के दर्शाउँछ? तिमीहरू क्रिटिसाइज नगर सरकारको भन्न देखाउँछ नि, त्यो गलत हो नि। त्यसले त नेसन डेभलप गर्दैन।
तर तपाईँहरूले पनि लोकतन्त्र विधिको शासनको पक्षमा लागेको प्रधानमन्त्रीलाई छ नि अहिले आएर इन्द्रमाधीको भूतक भनेर भन्न मिल्दैन नि।
गर्दैनौँ त भन्दैछु, तपाईँले अझ बुझ्नु भएन तपाईँले। उहाँ देशको प्रधानमन्त्री हो, उहाँ पार्लियामेन्ट्री सिस्टमबाट आउनुभएको प्रधानमन्त्री हो, तर निर्वाचनको ताका प्रचण्डजी र ओलीजीले बोलेको एउटै सेन्टेन्स म सम्झिन्छु कि संसदीय व्यवस्था निर्विकल्प होइन भनेर भनेको कुरा म सम्झिन्छु। निर्वाचन ताका दुइटैले बोल्नुभएको छ होइन, प्रचण्डजीले त एक स्टेप अझ भन्नुभएको छ, कार्यकारी राष्ट्रपतिको कुरा उठाउनु भएको छ। अब संसदीय व्यवस्थामा प्रधानमन्त्री is all in all. प्रधानमन्त्रीजीलाई राजस्व अनुसन्धान विभाग आफ्नो मन्त्रालय अन्तर्गत राख्ने के जरुरत पर्यो, किन पर्यो? जब अल इन अल हो भने त्यही राखेर चलाए भइहाल्थ्यो नि भन्ने कुरा हो।
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको काठमाडौँ भ्रमणलाई अथवा नेपाल भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो भ्रमण नेपालको लागि र भारतको लागि पनि दुइटैको लागि अत्यन्त महत्त्वपूर्ण भ्रमण हो। यसमा हामीहरूले कुनै पनि उ लिन हुँदैन, यस इफ्स एन्ड बट्सको कुरै छैन। भारतमा 2019मा चुनाव हुँदैछ, त्यो चुनावको लागि पनि नेपालबाट कुनै पनि यस्ता गतिविधिहरू नहोस् र जसले कि भारतलाई असर गरोस्, सुरक्षाको या यो तस्करी फस्करी यो धेरै कुराहरू छ नि होइन, यस्ता कुराहरू एक। दोस्रो कुरा, अहिले त्यो चुनावले गर्दा भारतले नेपालसित अत्यन्तै पहिले पनि सौहार्दै थियो, म त यो थिएन भन्दिनँ, नाकाबन्दीले गर्दाखेरि अलिकति बिग्रिया हो हामीहरूको होइन, यो हुन्छ, नाकाबन्दीले गर्दा हामीहरूको बिग्रेको हो। अब बिस्तारै बिस्तारै प्रचण्डजी जानुभयो राम्रो भयो, सुशीलालाई त बोलाउँदै बोलाएन, प्रचण्डजी जानुभयो राम्रो भयो, ओलीजीसित नराम्रो भएको थियो, शेर्पाजी जानुभयो राम्रो भयो, फेरि ओलीजी जानुभयो राम्रो भएको छ। यो बेटर हुँदैछ, यो राम्रो हुँदै जान्छ। र मलाई लाग्छ नेपालले पनि यो कुरा बुझेको छ होइन, र यसचोटिको भ्रमण चाहिँ नै फलदायी हुन्छ भन्ने मलाई लाग्छ।
Thank you so much doctor Shekhar Koirala, thank you so much.
ल हस् ल हस् हस्।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।